नमस्ते, welcome to our YouTube channel Auto Bazaar। र तपाईहरू अटो बजारको सिजन 1 को श्रृङ्खला 4 मा हुनुहुन्छ, यानि कि एपिसोड 4 मा हुनुहुन्छ र म सबिना उपस्थित भइसकेकी छु। हामीले यस सिजनमा काठमाडौँका विभिन्न रिकन्डिसन सेन्टरहरूमा गएर तपाईहरूलाई विभिन्न ब्रान्डका गाडीहरूको जानकारी दिइरहेका छौँ। यसै क्रममा हामी आएका छौँ कुलेश्वर स्थित काष्ठमण्डप कार सेन्टर। आज हामी काष्ठमण्डप कार सेन्टरमा रहेका विभिन्न ब्रान्डका गाडीहरूको जानकारी लिनेछौँ र हामीलाई जानकारी दिन उपस्थित भइसक्नु भएको छ यहाँका सञ्चालक भूपेन्द्र भण्डारी। नमस्कार सरहरू।
नमस्कार हजुर।
र हामी सुरुवाती चरणमा जान चाहन्छौँ, कसरी सुरुवात गर्नुभयो र यहाँ आइपुग्दासम्मको एक्सपिरियन्स कस्तो रह्यो?
अब यो सङ्घर्षपूर्ण नै रहेको छ मेरो चाहिँ। मैले विगत यो रिकन्डिसन व्यवसायमा लागेको चाहिँ लगभग 12 वर्ष भयो। म चाहिँ कुनै रिकन्डिसनमा सुरुवाती फेजमा एउटा जेरो लेभलमा चाहिँ सङ्घर्ष गरेर यो स्टेजसम्म आइपुग्दा 12 वर्ष लागिसकेको छ। र मैले चाहिँ रिकन्डिसन व्यवसायमा मात्रै लागेको छु, फेरि अरू काम गरेको छैन। त्यो भएर मसँग चाहिँ अहिले अनुभव चाहिँ 12 वर्षको चाहिँ यो फिल्डमा रहेको छ।
हजुर, 12 वर्ष भइसकेको छ र एक दशक 2 वर्ष भइसकेको छ र आगामी दिनको लागि पनि शुभकामना, अझै सफलता मिलोस्।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर
र मैले अहिले मेरो पछाडि देखिरहेको छु ल्यान्ड रोभर। आज हामी यहीँबाट सुरुवात गर्नेछौँ र यो ल्यान्ड रोभरको बारेमा भनिदिनु होला र यसको मोडल र यसको अप्सन्स र प्राइस समेत भनिदिनु होला।
हुन्छ हजुर। ए हुन्छ। यो हामीसँग भएको गाडी चाहिँ 2008 मोडलको ल्यान्ड रोभर डिफेन्डर 110 सिरिजको गाडी हो। यो चाहिँ पहिला चाहिँ हाम्रो कुटनीतिकहरूले चढेको गाडी, विदेशीले चढेको गाडी भयो। ब्लू प्लेटबाट चाहिँ यो चाहिँ रेड प्लेटमा आएको छ गाडी। गाडी चाहिँ यो एकदम भयङ्कर बलियो गाडी हो, डिजल गाडी, 4 व्हिल ड्राइभ गाडी हो। यो 2400 सिसीको हुन्छ यो गाडी। गाडी चाहिँ एकदमै बलियो। अब ल्यान्ड रोभर भनिसकेपछि हजुरलाई अब हामीले त्यति भनिराख्नु पर्दैन, यसको छुट्टै नै विशेषता रहेको छ। यो गाडी अहिले हामीले चाहिँ 70 लाख रुपियाँ राखेका छौँ। अहिले हजुरले नयाँ गाडी यो गाडी किन्नु पऱ्यो भने त 4.5 करोडभन्दा माथि नै छ र यसको चाहिँ अलिक नयाँ मोडल नै आउँछ यो गाडी।
हजुर,
गाडी चाहिँ एकदम बलियो, यो चाहिँ पुस्तौँ धान्ने गाडी हो।
र यसको माइलेज भन्नाले यसको किलोमिटर चाहिँ कति कुदिसक्यो होला?
यो चाहिँ 1,40,000 किलोमिटर चलेको छ। यो चाहिँ 3-4 लाख किलोमिटर त मजाले चल्छ। यो चाहिँ टाइमली सर्भिस गर्नुभयो भने धेरै पुस्तौँ धान्ने गाडी भनेपछि अब मेरो जेनेरेसन, मेरो बाउको जेनेरेसन, मेरो छोराको जेनेरेसन सबै धान्ने गाडी हो यो चाहिँ।
र कस्टमरहरूले चाहिँ अब ल्यान्ड रोभरकै गाडी किन्न आउँछु भनेर सोच्नु भएको छ भने अब प्राइस देखेरै मान्छे त अब अलिकति तर्सिने भयो होइन, त्यस्ता कस्टमरहरू आएका छन् कि छैनन् वा?
हजुर, यो चाहिँ विशेष रूपमा चाहिँ यो गाडी भनेको चाहिँ हाम्रो यो नर्मल हुन्छ नि मिडल क्लासको लागि होइन। यो चाहिँ एकदम सोख, गाडीको सोख राख्ने मान्छेहरूले राख्ने गाडी हो।
हजुर
यो गाडी विशेष त हामीले अफरोडतिर जानको लागि चाहिँ तपाईँको एउटा कार कलेक्सनहरू राख्नको लागि यो गाडी चाहिँ युज गर्ने हो होइन। तपाईँलाई एकदमै एक्सट्रिम अफरोडतिर जानको लागि चाहिँ यो गाडी बलियोको हिसाबले, फोर व्हिल ड्राइभको हिसाबले यसले चाहिँ तपाईँको जर्नीको लागि चाहिँ एकदम सेफली तपाईँको जर्नीसम्म पुर्याइदिन्छ यो। त्यो भएर यो चाहिँ यसको छुट्टै चाम नै बेग्लै छ यसको।
हजुर। र दर्शकवृन्द, तपाईँहरूलाई यदि ल्यान्ड रोभर चलाउन मन छ भने चाहिँ तपाईँले यहाँनिर आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँले मजाले एक्सप्लेन गरिदिनुहुन्छ यसको फिचर्स, मोडल सबै बारेमा र एकदमै वेल कन्डिसनमा रहेको छ। र मैले अहिले यहाँ थुप्रै ब्रान्डका गाडीहरू पनि देखिरहेको छु, त्यसको बारेमा नि कुरा गरौँ न त है त।
ए हुन्छ हुन्छ हजुर हुन्छ।
र भर्खरै हामीले 70 लाखको ल्यान्ड रोभरको बारेमा जानकारी लियौँ र त्यसै गरी मैले यहाँ देखिरहेको छु रेड कलरमा मारुति सुजुकी। सर, यसको बारेमा जानकारी दिनुहोस् न।
अब हाम्रो कलेक्सनमा भएको हजुरले चाहिँ अब सबभन्दा महँगो गाडी हेर्नुभयो।
हजुर
अब हामी सिधै सबैभन्दा सस्तो जम्मा 4.5 लाखको यो 4 मोडलको सुजुकीको जेन गाडी रहेको छ हामीसँग।
हजुर,
यो चाहिँ 1000 सिसी गाडी हो। यो बेसिक, यसमा चाहिँ त्यस्तो केही फिचर छैन, हिटर कुलरहरू फिचर छ। र यो गाडी चाहिँ अहिलेसम्म फेरि 20 वर्षदेखि एकजनाले मात्रै चढेको गाडी हजुर, सिङ्गल ह्यान्डेड गाडी।
सिङ्गल ह्यान्ड भयो।
र यो गाडी चाहिँ कन्डिसन पनि राम्रो छ, मेन्टेन नै छ गाडी। यो 4.5 लाखमा फेरि हामीले नेगोसिएबल पनि गरिदिन्छौँ। यसमा पनि अझ अलिकति चाहिँ केही डिस्काउन्ट पनि हुन्छ।
ओके हजुर, यसमा चाहिँ अब ह्यान्ड क्यासै पे गर्नु पऱ्यो होइन त सर?
हजुर हजुर
र तपाईँहरू यदि बिगिनर हुनुहुन्छ, ड्राइभिङ भर्खरै सिकिरहनु भएको छ भने चाहिँ यो गाडी चाहिँ लिन सक्नुहुनेछ होइन त सर? र एकदमै पर्फेक्ट चोइस रहनेछ।
हजुर, पक्कै पनि
र हामी अर्को गाडी देखिरहेको छु मैले ग्रे कलरमा र यो रहेको छ ह्युन्डाईको गाडी रहेको छ। र सर, यो ह्युन्डाईको कुन मोडल हो र यसको प्राइस? र मैले अर्को एकदमै डार्क ग्रेमा नि देखिरहेको छु, यो दुईटामा के फरक छ?
हजुर। यो सिल्भर कलरमा रहेको गाडी र यो ग्रे कलरमा रहेको गाडी, यो हामीसँग दुइटै एउटै मोडलको गाडी हो, 2014को गाडी हो।
हजुर
हजुरलाई यो चाहिँ बेस भेरिएन्टमा भयो, यो चाहिँ टप भेरिएन्टमा, यसलाई चाहिँ आस्था भेरिएन्ट भन्छ।
हजुर
र यसमा र यसमा फिचर्समा चाहिँ अलिकति तलमाथि फरक छ। नयाँ किन्दा पनि प्राइसहरू पनि फरक छ र अहिलेको सेकेन्ड ह्यान्डमा पनि फरक छ, किनभने यसमा भन्दा यसमा अलिकति बढी फिचर्स छ।
हजुर हजुर
अब यसको बारेमा भनौँ हामी, यो चाहिँ हामीसँग भएको म्याग्ना भेरिएन्टको गाडी भयो। यसमा हजुरलाई एसी भयो, पावर स्टेरिङ, 4 power windows, electric ORVM, company fitted cassette player, त्यसलाई चाहिँ रिप्लेस गरेर हामीले चाहिँ एन्ड्रोइड क्यासेट प्लेयर र हजुरको ब्याक क्यामेरा राखेका छौँ, जुन चाहिँ अहिले चाहिँ यो बजारमा पार्किङ गर्नको लागि चाहिँ ब्याक क्यामेरा भएपछि एकदमै असिस्ट हुन्छ।
हजुर
यो गाडीलाई चाहिँ अहिले मूल्यको बारेमा भन्नुपर्दा चाहिँ हामीले यसको
हजुर, मूल्य चाहिँ हामी लास्टमा भन्नेछौँ, पहिला हामी यो ग्रे कलरको गाडीतर्फ जान्छौँ।
हजुर सँगसँगै भनौँला। यो ग्रे कलरको गाडीमा अब त्योभन्दा बाहेक के फिचर्स छ त? हजुरलाई सेफ्टी फिचर्समा डुअल एयरब्याग छ र एबिएस छ, पार्किङ सेन्सर छ यसमा, र हजुरको चाहिँ अरू एक्स्ट्रा फिचर्समा यसमा पुस बटन स्टार्ट छ र हजुरको अटो फोल्डेबल मिरर भयो, एलोय व्हिल्सहरू भयो र यो चाहिँ फुल अप्सन टप भेरिएन्टको गाडी भयो। स्टियरिङ माउन्टेड कन्ट्रोलदेखि लिएर हजुरले चाहिँ यस एउटा सानो कारमा फुल्ली फिचर्स भएको गाडी हो यो चाहिँ।
र अब यसको यो कति किलोमिटर कुदेको छ?
यो गाडी हजुरले हेर्नुभएको गाडी यो चाहिँ 52,000 किलोमिटर चलेको छ। अघि हामीले जुन हेऱ्यौँ त्यो चाहिँ 57,000 किलोमिटर चलेको गाडी हो।
हजुर, अनि हजुर, र अब यो दुवैको मूल्य पनि सुनिहालौँ न त।
हुन्छ, अब यो लिनुभयो भनेदेखि 1.5 लाख रुपियाँ सस्तो पर्छ, यो लिनुभयो भने 1.5 लाख महँगो पर्छ। भनेको अर्थ यो 18 लाखको गाडी भयो, यो चाहिँ 19.5 लाखको गाडी भयो।
हजुर, र यो दुइटै हेरेर तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। र हामीले अब अर्को ब्रान्डको गाडी लिएर आयौँ भने यो गाडीमा एक्सचेन्ज गर्न सकिन्छ होइन त?
हजुर हजुर, हजुरलाई कुनै गाडी मन पर्यो भनेदेखि यो गाडीसँग मजाले एक्सचेन्ज गर्न मिल्छ। हजुरको गाडी दिएर यो गाडी सजिलै लान मिल्छ।
र यहाँ देखिरहेका छौँ हामीले मरुन कलरको गाडी र यसको बारेमा सरले नै जानकारी दिनुहुनेछ, यसको बारेमा भन्नु पर्यो सर।
यो चाहिँ हजुर जस्तै लेडिजहरूको लागि एकदमै सुटेबल हुने गाडी हो, किनभने यो चाहिँ अटोमेटिक ट्रान्समिसनको गाडी। यो हजुरलाई विशेष गरेर चाहिँ अब गियर हालिरहनु नपर्ने, अब यो काठमाडौँको जाम जस्तो ठाउँमा हजुरलाई चाहिँ अटोमेटिक भएपछि सहजै चलाउनु पनि सहज भयो। यो मोडल पनि अलिक नयाँ छ, गाडी पनि नयाँ नै छ। हामीसँग भएको यो चाहिँ 2021 मोडलको गाडी हो। 11,000 किलोमिटर गुडेको छ र अहिलेसम्म सिङ्गल ह्यान्डेड ड्रिभन हो। र फिचर्सहरूमा चाहिँ हजुरलाई चाहिँ यसमा सेफ्टी फिचर्स पनि पाउनुहुन्छ। यसमा डुअल एयरब्याग छ, अनि हजुरको एसी छ, पावर स्टियरिङ छ, अगाडि दुईवटा पावर विन्डो छ, अनि सेन्ट्रल लकहरू छ। यसमा पनि ब्याक क्यामेराहरू छ, अलरेडी कम्पनीकै ब्याक क्यामेराहरू रहेको छ यसमा।
हजुर, र फाइनेन्सको सुविधा पनि रहेको छ होला।
यस हजुर, 21 मोडलको गाडी भएपछि हामीले फाइनेन्स पनि तपाईँको हेल्प गरिहाल्छौँ र मूल्य पनि हजुरको चाहिँ यसको हामीले त्यस्तो धेरै राखेको छैनौँ, 19 लाख रुपियाँ मात्रै हो यो 21 मोडलको गाडी 19 लाखमा।
र मात्र 19 लाखमा चाहिँ यो गाडी आइरहेको छ। यदि तपाईँलाई यो गाडी किन्न मन छ भने चाहिँ ठ्याक्कै म्याचिङ ड्रेस लाएर आउनु, उहाँले अझ डिस्काउन्ट दिनुहुन्छ होला। र अब हामी फेरि अर्को ह्युन्डाईकै ब्रान्डको गाडीतर्फ जाँदैछौँ। र सर यसको मोडल भनिदिनु पर्यो, साथसाथै अप्सन्स र प्राइसको पनि कुरा गरिदिनु पर्यो।
यो हामीसँग भएको चाहिँ यो हुन्डाईको इयोन एरा प्लस हो, 814 सिसी गाडी, धेरै माइलेज दिने गाडी र एकदमै इकोनोमिक गाडी भन्छु म यसलाई, किनभने हजुरलाई माइलेज पनि यसले सिटीमा हजुरले ड्राइभ गर्नुभयो भने 15 देखि 17 दिन्छ यसले, हाइवेतिर जानुभयो भने हजुरको 18-20 चाहिँ यसले सजिलै दिन्छ। र यो हुन्डाईको इन्ट्री लेभलको कार, यो चाहिँ सुरुवाती गाडी हो। यसमा हजुरले सेमी अप्सन फिचर्स पाउनुहुनेछ। यो एरा प्लस हो। यो एरा प्लस भनेको चाहिँ यो इयोनमा सबभन्दा टप भेरिएन्टै यही गाडी हो। हजुरलाई यसमा एसी छ, पावर स्टियरिङ छ, दुईवटा पावर विन्डो छ। यसमा पनि हामीले ब्याक क्यामेरा, तपाईँको चाहिँ एन्ड्रोइड क्यासेट प्लेयरहरू राखेका छौँ, जुन चाहिँ हजुरलाई डेकोरेसनमा हजुरले चाहिँ कुनै पनि खर्च गर्नु परेन। हामी कहाँ भएको गाडीमा हजुरले कुनै पनि त्यस्तो एक्सपेन्सेस गर्नै पर्दैन। हामीले सर्भिसिङदेखि लिएर डकुमेन्टेसनदेखि लिएर हरेक कुराहरू क्लियर गरेर गाडीको कन्डिसन पनि एकदम राम्रो बनाएर राखेका हुन्छौँ, एकदम रिकन्डिसन हुन्छ, हजुर आउन सक्नुहुन्छ।
र यो एक्सिडेन्ट फ्री पनि रहेको छ।
हजुर मजाले हामी चाहिँ, म आफै पनि मजाले हेर्छु गाडी, मजाले केलाई केलाई सबै कुरा हेरेर अनि यो बल्ल यो हामीले किन्नको लायक छ कि छैन त्यस पछाडि मात्रै कुनै पनि मेजर एक्सिडेन्ट भयो भने हामी किन्दैनौँ।
हजुर
हजुरको हामीले चाहिँ लिएर आएर रिपेयर गरेर गाडी राम्रो कन्डिसनमा बन्छ। कस्टमर लिएर गइसकेपछि कुनै पनि उहाँहरूलाई चाहिँ तनाव हुँदैन गाडीको विषयमा भनेदेखि त्यस्तो गाडीहरू हामीले लिन्छौँ। अब यसको मूल्य भन्ने विषय जस्तो लाग्यो मलाई।
हजुर, मूल्य फेरि पनि भनिदिउँ न होइन।
2017 मोडलको गाडी 14 लाखमा, अब यसमा पनि फाइनेन्स गर्न मिल्छ।
ल 14 लाखमा यो गाडी आइरहेको छ र तपाईँहरू छिटो छिटो काष्ठमण्डप कार सेन्टरमा आउनुहोला र रोजी रोजी तपाईँहरूले यहाँनिर गाडी खरिद गर्न सक्नुहुनेछ। र खरिदकै कुरा गर्दाखेरि चाहिँ अब जस्तै मैले आज गाडी खरिद गरेँ होइन, र मैले कहिलेसम्म पाउँछु, डकुमेन्टेसन क्लियर गर्नलाई कति टाइम लाग्छ?
हजुर त्यस्तो हजुरले हामीलाई फुल पेमेन्ट दिएकै दिनमा हजुरको चाहिँ यातायातमा चाहिँ 2 घन्टाभित्रमा सबै हामीले पास गरेर अनरसिप ट्रान्सफर गरेर हजुरलाई दिइसक्छौँ। किनभने हाम्रो सबै डकुमेन्टहरू क्लियर नै भइसकेको हुन्छ पहिले सुरुमा। कस्टमर आउनुभन्दा हामीले यहाँ डिस्प्लेमा राख्नुभन्दा पहिला नै गाडीको कन्डिसन र डकुमेन्टेसनहरू हामीले क्लियर गरेर मात्रै राख्छौँ यहाँ डिस्प्लेमा। त्यो भइसकेपछि त्यस्तो डकुमेन्ट पास गर्नको लागि धेरै समय लाग्दै लाग्दैन।
र 2 घन्टामै पास हुन्छ, त्यही भएर आइदिनु होला। र खरिद गर्न, चोइस गर्न त समय लाग्छ, झन् हामी जस्तो केटी मान्छेहरू आयो भने त कलरमै अल्मलिला होइन।
हजुर हजुर,
र त्यस्तो कस्टमरहरू आउनु भएको छ कि छैन, मलाई यही कलर चाहियो भन्ने कस्टमरहरू?
सबैको प्रिफरेन्स केही न केही त भइ नै हाल्छ, किनभने अब गाडी भनेको एउटा सपना नै हो धेरै जस्तो नेपालीहरूको होइन।
हजुर हजुर
तपाईँको किनभने गाडी धेरै नै महँगो छ नि त नेपालमा, विदेशतिर भन्दा नेपालमा 245% भन्सार छ, 260%सम्म भन्सार छ।
हजुर।
त्यो हिसाबले पनि अब इन्डियामै हेर्दाखेरि इन्डियामा भन्दा नेपालमा त्यही गाडीको मूल्य 5 गुणा बढी पर्छ, किनभने त्यतिसम्म महँगो भइसकेपछि नेपालीहरूको लागि त सपना नै हो गाडी भनेको त। त्यो हिसाबले चाहिँ अब हामीले यहाँ आउनुभयो भनेदेखि उहाँहरूले खोजेको कलर खोजेको कन्डिसन खोजेको अनुसारले नै हामी चाहिँ हामीसँग भएछ भने हामी दिइहाल्छौँ, हामीसँग नभएको खण्डमा हामीले चाहिँ उहाँहरूलाई के तवरले त्यो के तरिकाले हामीले चाहिँ दिन्छौँ नै।
विभिन्न ब्रान्डका गाडीहरूको बारेमा जानकारी लिने क्रममा हामी फेरि पनि आइसकेका छौँ मारुति सुजुकीमै र यो मरुन कलरमा रहेको छ। सर, यसको के छ, यसको मोडल, यसको अप्सन्स, प्राइसहरूको बारेमा कुरा गरौँ।
यो चाहिँ मारुति सुजुकी कम्पनीको अल्टो 800, धेरै नेपालीहरूलाई सुरुमा किन्ने गाडी यही नै हो, किनभने यो गाडी चाहिँ सस्तोमा पनि पाइन्छ, हजुरको इकोनोमिक पनि छ, माइलेज पनि दिन्छ।
यही नै हो।
यो चाहिँ 800 सिसी गाडी भयो, अल्टो 800 भयो यो होइन। यसमा चाहिँ हजुरले हाम्रो एसी अप्सन पनि पाइन्छ, तर हामी यसमा चाहिँ छैन। हजुरले चाहनुभयो भने यसमा हामीले एसी पनि राखेर दिन्छौँ फेरि, त्यतिसम्म सुविधा छ। यसमा अहिलेको लागि चाहिँ हिटर र कुलर छ र ब्याक क्यामेराहरू, क्यासेट प्लेयरहरू यसमा राखिएको छ। 2008को गाडी हो यो चाहिँ, 2008 मोडलको गाडी हो। हामीले यसको मूल्य चाहिँ 6.5 लाख रुपियाँ राखेका छौँ।
र 6.5 लाखमा तपाईँले मारुति सुजुकी 800 पाउन सक्नुहुन्छ। र अब हामी फेरि अर्को गाडीतर्फ जान्छौँ र यो गाडीको मोडल, ब्रान्ड र सबै डिटेल्स बताइदिनु पर्यो।
यो हामीसँग भएको चाहिँ महिन्द्राको KUV 100 हो। यो चाहिँ K6 भेरिएन्टमा छ, डिजेल इन्जिनको गाडी छ। हजुरलाई यो गाडीको विशेषता भन्नुपर्दा चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति राम्रो छ यसको, 185 mm छ र हजुरको डिजेलले अलिकति धेरै माइलेज पनि दिन्छ। हजुरको फुल अप्सन पनि छ, हजुरलाई एसी भयो, पावर स्टियरिङ, 4 पावर विन्डोज भयो, रियर वाइपर, डिफगर, कम्पनीको क्यासेट प्लेयरहरू, एउटा बेसिक हामीलाई चाहिने फिचर्स चाहिँ यसमा सबै छ। यो 2016 मोडलको गाडी KUV 100 K6 भेरिएन्टको गाडी हो यो।
र यो कति किलोमिटर कुदेको छ?
किलोमिटर यसको लगभग हजुरलाई चाहिँ 50-51 हजार किलोमिटर गुडेको छ यो, 50-51 हजार किलोमिटर गुडेको छ हजुर।
हजुर, ओके, ठिक छ। र यसको प्राइस?
प्राइस चाहिँ हजुरको अब यो मोडलभन्दा पनि सस्तै छ, 14.5 लाखको गाडी हो, 16 मोडल गाडी हो, 14.5 लाखमा हामीले राखेका छौँ। यसमा पनि नेगोसिएबल त छँदैछ हजुर, छँदैछ हजुर।
र फाइनेन्सको सुविधा पनि रहेको छ। र मैले यहाँ देखिरहेको छु classic white, one of my favourite colour, र यसको बारेमा नि जानकारी दिनुहोस् न।
हजुर, यो हामीसँग भएको गाडीहरूमध्येमा अलि लेटेस्ट गाडी यो पनि हो। यो चाहिँ 2021 मोडलको स्कोडा ऱ्यापिड एक्टिभ भेरिएन्टमा रहेको छ। यो चाहिँ 1000 सिसीको गाडी हो। यसलाई चाहिँ तपाईँको यो स्कोडाको गाडी भनेको भक्सवागनको चाहिँ एउटै जोइन्ट भेन्चरमा बन्छ यो गाडीहरू। तपाईँले चाहिँ स्पेयर पार्ट्सको लागि त्यस्तो टेन्सन पनि हुँदैन, किनभने तपाईँको स्कोडामा पनि एउटै सामान हो, हजुरको भक्सवागनमा पनि एउटै सामान हो। र कुरा आयो यसको सिसीको होइन, सिसी 1000 सिसी हो।
हजुर
प्रायः जस्तो हामीले यो ऱ्यापिडहरूमा चाहिँ हामीले 1600 सिसी भेट्छौँ।
हजुर,
1600मा भए पनि अब तपाईँको 1000 भए तापनि यसले पावर चाहिँ तपाईँको 1600कै जेनेरेट गर्छ। त्यही हिसाबले चाहिँ टेक्नोलोजी यसमा चाहिँ इनबिल्ड नै छ होइन। यो चाहिँ 2021को गाडी, हजुरको गाडी पनि राम्रो छ, एकदमै फ्रेस हो, लग्जरियस सेडानमा पर्छ यो गाडी होइन।
मैले पनि देखिरहेको छु यसको लुक्स वाइज होइन, एकदमै फ्ल्याटमा एकदमै राम्रो देखिरहेको छु।
हजुर,
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति होला?
ग्राउन्ड क्लियरेन्स चाहिँ यिनीहरूको 175 हुन्छ।
हजुर,
यो चाहिँ सेडान गाडी हो। अब सेडान गाडी चाहिँ अब अलिकति व्हिल बेस अलिकति लामो हुने भएर हामीले अलिकति नर्मल अफरोडतिर जाँदाखेरि चाहिँ अलिक केयर गर्नुपर्छ। गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो हो, तर नेपालको बाटो चाहिँ नराम्रो हो होइन।
हो,
यो ग्राउन्ड क्लियरेन्स चाहिँ इनफ हो भन्यो भने नेपालको बाटो अफरोडको कारणले गर्दा यिनीहरूको लागि चाहिँ ग्राउन्ड क्लियरेन्स नपुगेको हो अहिले चाहिँ।
तर पनि लङ टुरको, लङ ड्राइभको लागि मजाले उपयोग चाहिँ हुन्छ।
एकदम हजुर, थकाइ सकाइ केही नलाग्ने, हजुरको पावर पर्फर्मेन्सहरू गाडी ड्राइभ गर्दा पनि एकदमै आनन्द आउने होइन। हजुरको म्युजिक सिस्टमहरूदेखि लिएर हरेक कुराहरू यसको चाहिँ अब जर्मन टेक्नोलोजी हो नि त स्कोडा भनेको त, त्यो भइसकेपछि हरेक कुराहरू एकदमै लग्जरी हुन्छ कि यो गाडीहरूको।
हजुर, ल यो लग्जरियस कारको चाहिँ प्राइस पनि सुनिहालौँ न त।
यो गाडीलाई हामीले चाहिँ 22,50,000 राखेका छौँ मूल्य, नेगोसिएबल, फाइनेन्स दुइटै छ यसमा।
दुइटै छ। ल, फाइनेन्सको सुविधा पनि रहेको छ र पेमेन्ट फेरि पुरै क्यासमा दिन सक्नुहुन्छ भने नि झन् त्यो बेटर भइहाल्यो नि होइन सर?
हजुर हजुर,
ल, मैले फेरि यो ग्रेमै ह्युन्डाईकै ब्रान्डको गाडी देखिरहेको छु।
यो सिल्भरमा हजुर
र यसको बारेमा नि भनिदिनुहोस् न।
यो पनि सेडान कार नै हो, हुन्डाईको एसेन्ट गाडी हो यो।
हजुर।
1400 सिसीको पेट्रोल इन्जिनको गाडी। यो चाहिँ कोरियन मेड गाडी हो। गाडी चाहिँ हजुरलाई सस्तोमा सेडान कार हजुरले खोजिरहनु भएको छ भने यो गाडी हजुरहरूको लागि हुनसक्छ, किनभने यो गाडीको मूल्य हो जम्मा 9.5 लाख रुपियाँ र यसमा पनि नेगोसिएबल छ। अझ यो 9.5 लाख पनि पर्दैन, अझ कमै पर्छ।
यहाँहरूलाई विभिन्न गाडीहरूको बारेमा जानकारी दिइरहेका छौँ र मैले अहिले पनि देखिरहेको छु, एकदमै युनिक कलर देखिरहेको छु। यो प्रोभाब्ली गोल्डन र सिल्भरको मिक्स होला है सर?
हजुर हजुर हो।
र यसको बारेमा नि जानकारी दिइहालौँ न।
यो गाडी चाहिँ हामीसँग भएको चाहिँ सेभरलेटको एभियो एलटी भन्छ यसलाई। यो चाहिँ 2013 को गाडी हो। यो पनि अहिलेसम्म सिङ्गल युजर नै छ यसको पनि, अहिले एकजना मान्छेले मात्रै चढेको गाडी हो। यो चाहिँ विशेष गरेर चाहिँ यो ओरिजिनल्ली यो अमेरिकाको हो, तर यो गाडी चाहिँ इन्डियामा एसेम्बल भएर नेपाल आएको गाडी हो। गाडी एकदमै लग्जरियस हुन्छ, तपाईँको भित्र इन्टेरियरहरू एकदमै क्लिन हुन्छ यसको। तपाईँको चाहिँ पावर पर्फर्मेन्स सबै कुराले एकदम बेस्ट गाडी हो, लग्जरियस सेडान गाडी हो यो। फुल अप्सन गाडी हो। फेरि फिचर्स पनि तपाईँको एयरब्यागहरू, एबिएसहरू सबै हुन्छ यसमा।
र यसको प्राइसतर्फ पनि जाउँ न त।
प्राइस फेरि एकदमै रिजनेबल, यो हजुरलाई सेन्ट्रोभन्दा पनि सस्तो, सेन्ट्रोभन्दा नि सस्तो, सेन्ट्रोभन्दा कैयौँ गुणा राम्रो गाडी, लग्जरियस कार हजुरले मात्र 10.5 लाखमा नेगोसिएबल। यो चाहिँ छुटाउनु होला, नेगोसिएबल पनि छ यसको चाहिँ।
र यसको फाइनान्स हुन्छ कि हुँदैन?
यो चाहिँ 13 मोडलको गाडी भयो, 13 मोडल गाडीमा चाहिँ भएन, यसमा चाहिँ अलिकति स्याड हुनुपर्ने भयो, तर डाउन पेमेन्ट गर्ने पैसाले त यो गाडी फुल पेमेन्टै हुन्छ नि।
हुँदैन। र उहाँले भनिहाल्नुभयो डाउन पेमेन्टको अनुसारले त उहाँले के अरे फुल पेमेन्टमै यो गाडी प्राप्त गर्न सक्नुहुनेछ।
फुल पेमेन्टै हजुर।
यदि तपाईँहरूले स्यान्ट्रो हेर्दै हुनुहुन्छ भने स्यान्ट्रोमा पनि हेर्न सक्नुहुनेछ र यो एकचोटि यो गाडी पनि हेरिदिनु होला भन्न म अनुरोध गर्छु होइन।
हजुर
र काष्ठमण्डप कार सेन्टरमा आएर तपाईँले विभिन्न गाडीहरू हेर्नुहुन्छ र त्यसमा यो गाडी पनि रहेको छ। र म फेरि यतापट्टि जान चाहेँ, यो सिल्भर कलरको फोर्डको गाडी रहेको छ होइन, र यसको बारेमा पनि डिटेल्स बताइदिनुहोस् न, के छ यसको विशेषता?
हजुर हजुर। यो दुइटै फेरि अमेरिकाबाटै आएको गाडी पऱ्यो। यो पनि अमेरिकन गाडी, इन्डियामा एसेम्बल भएर नेपालमा आएको गाडी, फोर्डको फिगो, यो टाइटेनियम सबभन्दा टप भेरिएन्टमा रहेको छ। यो चाहिँ 2013कै गाडी हो यो पनि। गाडी चाहिँ यसमा हजुरहरूले सेफ्टी फिचर्समा एयरब्याग, एबिएसहरू भयो र तपाईँको चाहिँ यसमा पनि फुल अप्सन फिचर्स नै पाउनुहुनेछ। यो 13 मोडलको गाडी भयो, पेट्रोल इन्जिनको 1200 सिसी गाडी।
र यो फुल अप्सन्स पनि रह्यो र एकदमै वेल कन्डिसन पनि देखिरहेको छु र एकदमै राम्रो कलर सिल्भर होइन अब देखिरहेको छु।
हजुर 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 हजुर।
र यसको प्राइस चाहिँ कति होला त?
यो 11.5 लाखको गाडी हो। यो चाहिँ मिड साइज ह्याचब्याक अन्तर्गत पर्छ यो गाडी। हजुरले भित्र इन्टेरियरमा चाहिँ तपाईँको लेग रुमहरूदेखि लिएर डिकीको स्पेसहरूदेखि लिएर अलिकति ठुलो हुन्छ गाडी, स्मल ह्याचब्याकभन्दा अलिकति ठुलो हुन्छ यो गाडी चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ मिड साइज ह्याचब्याक भन्छौँ। यो मिड साइज ह्याचब्याक क्याटेगोरीमा पऱ्यो यो गाडी चाहिँ।
यो पनि सिङ्गल ह्यान्डेडै हो कि?
हजुर, सिङ्गल ह्यान्डेड गाडी हो। हजुरको 13 मोडलको गाडी, रेट पनि सस्तै छ, 11.5 लाखको गाडी हो।
त्यही त 11.5 लाखको गाडी रहेको छ र यसमा फुल पेमेन्ट गरेरै लिनु पर्यो।
हजुर हजुर, यो फाइनेन्स गर्न मिल्ने 13 मोडल हो नि त्यो गाडी।
ल ठिकै छ। ल अब हामीले यहाँनिर एकदमै राम्रो कलर स्काई ब्लू भन्न मिल्यो, बेबी ब्लू पनि भन्न मिल्यो होइन?
अब हामी अटोमोबाइल सेक्टरले चाहिँ स्काई ब्लू भन्छौँ, हजुरहरूले चाहिँ अब बेबी ब्लू भन्नुहुँदो रहेछ होइन, नयाँ कुरो थाहा भयो।
हजुर हजुर।
हजुर
र यो अब कियाको ब्रान्ड देखिरहेको छु मैले होइन, अब यसको मोडलको बारेमा भन्नु पऱ्यो र यसको भएको हरेक कुरा भनिदिनु पऱ्यो, के के छ फिचर्स, अप्सन्सहरू के के छ सबै कुरा।
हजुर। ए हुन्छ, हजुरलाई यो गाडी चाहिँ हाम्रो कियाको गाडी चाहिँ कोरियाबाट नै नेपालमा आउँछ। यो चाहिँ हजुरको इन्डियामा एसेम्बल भएको गाडी होइन। अहिले चाहिँ हजुरलाई 21, 22 मोडलको गाडीहरू, 23को गाडीहरू चाहिँ हजुरलाई चाहिँ यो किया चाहिँ सेल्टस, सोनेट गाडीहरू भयो, यिनीहरू चाहिँ अहिले उता इन्डियामा बनेर आउँछ।
हजुर
तर यो गाडीहरू चाहिँ डाइरेक्ट कोरियाबाट इम्पोर्ट भएको गाडी, त्यो भएर यो चाहिँ एकदमै बलियो हुन्छ यो गाडी। धेरैजना यो गाडी युज गर्ने युजरहरूले चाहिँ यसको बारेमा थाहा पनि छ। यो चाहिँ किया र हुन्डाई चाहिँ, किया चाहिँ तपाईँको चाहिँ हुन्डाईको सब्सिडारी कम्पनी हो।
हजुर।
हजुरको स्पेयर पार्ट्सहरूमा हामीले यसमा हुन्डाईको पनि हाल्न सक्छौँ। यो चाहिँ 2008को गाडी भयो, फुल अप्सनमा छ, 1086 सिसीको पेट्रोल इन्जिन भयो, AC, power steering, 4 power windows, central lock, हजुरको चाहिँ क्यासेट प्लेयर भयो, इलेक्ट्रिक ओआरबिएमहरू भयो, यति फिचर्स यसमा हुन्छ। हामीलाई नर्मल बेसिक चाहिने फिचर्स यसमा भयो र मूल्य पनि रिजनेबल नै छ, त्यस्तो धेरै छैन। हजुरहरूलाई यो 8.5 लाखमा छ, हामीले नेगोसिएबल गरिदिनेछौँ।
ओहो,
एकदमै बेस्ट हो यो चाहिँ, किनभने 8 मोडलको गाडी हजुरलाई फुल अप्सन पनि भयो, 8.5 लाख रेट पनि बजेट आफ्नो बजेटमै आउने गाडी पनि भयो।
हजुर, बजेट फ्रेन्डली रह्यो।
गाडी पनि हजुर, गाडी पनि फेरि बलियो पनि छ यो, राम्रो पनि छ, बलियो पनि छ, लग्जरी पनि छ, सबै कुराले एकदम मिडल क्लासले एकदम पर्फेक्ट हुने गाडी हो यो।
र यसको बजेट फ्रेन्डली पनि रह्यो, एकदमै क्लासिक पनि देखियो होइन, एकदमै लग्जरियस पनि लुक देखिरहेको छु मैले। र यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने 8.5 लाखमा नेगोसिएबल हुन्छ र फुल पेमेन्ट गरेर तपाईँहरूले लान सक्नुहुन्छ।
नेगोसिएबल। हजुर
र मैले विभिन्न ब्रान्डका गाडीहरूको कुराकानी गरिराख्दाखेरि पनि यहाँ कलर भेरिएसन चाहिँ एकदमै थुप्रै नै पाएँ होइन। एकदम सेलेक्टिभ तरिकाले राख्नुभएको हो कि यत्तिकै नै यो यस्तो भयो?
हजुर हजुर। अब हामीले बजारमा चल्ने भनेको हुन्डाई र सुजुकी जुन चाहिँ इन्डियन गाडी छ, त्यो चाहिँ अलिक बढी मात्रामा बिक्री हुने भएको भएर हजुरले हामीले हेर्दा पनि सबै हुन्डाई गाडी धेरै देख्यौँ नि त।
हजुर।
त्यो भएर हामीले हुन्डाईको साथसाथै मिक्समा हजुरलाई सबै गाडी छ नि त, सेभलेट पनि छ, महिन्द्रा पनि छ, स्कोडा पनि छ, रेनल्ट पनि छ, सबै भेरिएसन राख्ने हामीले चाहिँ ट्राई गरिरहेको छौँ। र विशेष त हुन्डाई नै हुन्छ हामी कहाँ प्रायः।
र यो कारको प्राइस चाहिँ कति होला त?
यो 13,50,000को गाडी हो। हजुरलाई राम्रो छ गाडी, एकदमै फ्रेस छ, दुईजना युजर हुन्छ यसको 64,000 किलोमिटर गुडेको छ। हजुरलाई पर्फेक्ट एउटा चाहिँ लग्जरी गाडी, तपाईँको सस्तोमा राम्रो गाडी चाहिँ यो गाडी रहेको छ। हजुरले मन बनाउन सक्नुहुनेछ।
हस् त, अब हामी बिदा माग्ने बेला भइसकेको छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको समय र साथको लागि धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि भेट्ने नै छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र मेरो पनि यहाँ भएका डिस्प्लेमा भएका गाडीहरू हजुर दर्शकहरू सामु चाहिँ सबै गाडीहरू देखाउन पाइयो। यस्तै यस्तै गाडीहरू हामीसँग पाइन्छ। हजुर एकचोटि आउनु होला, काष्ठमण्डप कार सेन्टर कुलेश्वर हाइटमा रहेको छ हाम्रो अफिस। सम्पर्कको लागि हामीले नम्बर पनि राखिदिनेछौँ। त्यति जेसम्मको लागि हेरिदिनु भयो, धन्यवाद।
र आज हामी काष्ठमण्डप कार सेन्टरमा थियौँ र काष्ठमण्डप कार सेन्टरमा भएका विभिन्न ब्रान्डका रिकन्डिसन गाडीहरूको बारेमा भरपुर जानकारी दिने प्रयास गर्यौँ। र यदि तपाईँहरू रिकन्डिसनमा भएका विभिन्न ब्रान्डका कारहरू किन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ र यहाँका गाडीहरूका बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। र म सिजन 1 एपिसोड 4बाट सबिना बिदा लिने बेला भइसकेको छ। सी you next time. हेर्दै गर्नुहोला अटो बजार।